केपी शर्मा ओलीले ल्याएको अध्यादेशबारे अस्वीकारको सूचना दर्ता गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। स्वतन्त्रता कुञ्चित पार्न खोज्ने भद्दा मजाक। फागुन 17 गते शिक्षकहरूले काठमाडौँमा बृहत जुलुस प्रदर्शन गर्ने। आखिर शिक्षकहरू पनि किन सडकमा आउँदैछन् त यसबारे विशेष रिपोर्ट छ। थप 8 जना बन्दी रिहा गर्दै हमास। आज रिहाई हुने सूचीमा परेनन् विपिन जोशी। आखिर के छ त यसबारे सम्पूर्ण विस्तृत जानकारी। अलिबाबाको एआईलाई केपी शर्मा ओलीले दिए ब्रुसलीको संज्ञा। ज्यान सानो छ, झ्यामझुम पारिहाल्छ। नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गराउने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। दुई किशोरीको हत्या प्रकरणमा के खुल्यो त नयाँ तथ्य, यसबारे महत्त्वपूर्ण जानकारी। तस्करी भएर आएको 3 किलो सुन प्रकरणमा पक्राउ परेकाहरू धरौटीमा रिहा। शुक्रबारदेखि सांसदको हिउँदे अधिवेशन सुरु हुँदै के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार अतालिएर विधेयकलाई फास्ट ट्र्याकमा लैजान खोजिरहेको नेकपा माओवादी केन्द्रको आरोप। न्यायाधीश समाजको विज्ञप्तिबारे दिनेश त्रिपाठीको प्रश्न। म विरुद्धको मुद्दा मेरो निष्पक्ष भएन। नेकपा एमालेको नेतृत्व गर्न विद्यादेवी भण्डारी सबैभन्दा उपयुक्त पात्र भएको वामदेव गौतमको टिप्पणी। ठूला दल मिलेर अर्थतन्त्र लगायत क्षेत्रका समस्या समाधानको प्रयास गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका नेताको दावी, सहकारी ठगलाई कारवाही गरिएको हो, रासपा सक्न खोजिएको होइन। ओखलढुङ्गाको सुमो दुर्घटनामा मृत्यु हुने 3 जना एकै परिवारका भएको खुलासा। मैले न्यायाधीश वा अदालत विरुद्ध अवहेलनाजनक क्रियाकलाप नगरेको दिनेश त्रिपाठीको भनाई। केपी शर्मा ओलीलाई वर्षमान पुन अनन्तको प्रश्न, कम्बोडियाको लगानी र स्विस ब्याङ्कको पैसाबारे छानबिन गर्न तयार हो। भोलिदेखि सांसदको हिउँदे अधिवेशन के के छ त कार्यसूची, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पद छाड्ने शिक्षा मन्त्रीले गरी निकै कडा घोषणा। प्रचण्डलाई हामीले अन्याय गरेको नेकपा माओवादी केन्द्रकै नेता सुधन किराँतीको टिप्पणी। संविधान संशोधनका लागि 2088 कुर्नु नपर्ने नेता शेखर कोइरालाको भनाई। र प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निकै ठूलो घोषणा। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालमा पानी जहाज, रेल, पाइपलाइन, ग्यास लगायतका निकै ठूला भाषण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गराउने काम भइरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गराउने काम भइरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले भृकुटी मण्डपमा आयोजना गरेको 8औं अन्तर्राष्ट्रिय चेम्बर एक्सपोको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उनले उद्योग व्यवसायहरूको विकास तथा मुलुकलाई सम्पन्न बनाउनका लागि समुद्रसम्म पहुँच विस्तार गर्ने काम थालिएको स्पष्ट पारेका छन्। उनले पूर्वाधार विकासको क्रम जारी रहेकाले नेपाल अझ तीव्र गतिका साथ अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बृहतै सहज राजनीतिक अस्थिरता जस्ता कुराले अर्थतन्त्रलाई प्रतिकूल असर पारेका बेला त्यसलाई लयमा फर्काउन नयाँ सरकार बनेकाले सन् 2026मा नेपाललाई मध्य स्तरको आएको भएको मुलुकमा स्तर उन्नति गर्ने तयारी भएको पनि बताएका छन्। अहिले हामीले व्यापारको जुन आँकडा तयार पारिरहेका छौँ त्यो वास्तवमै वा वास्तविक छैन। खपतका लागि किनेको हो वा आयात गरेको कार्यलाई मात्रै व्यापार मान्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने हामी विज्ञान र प्राविधिकको प्रयोग गरेर विभिन्न सामाजिक क्रियाकलाप र उत्पादन बढाउन लाग्नुपर्ने हुन्छ। अहिलेको सरकार अर्थतन्त्रको विकासका लागि अत्यन्तै गम्भीरताका साथ लागि परिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी शोभा गुरुङले सरकारले कृत्रिम बौद्धिकताबारे नीतिगत स्पष्टता गरी कानुनी प्रावधान गर्ने सूचना प्रविधि क्षेत्रको व्यावसायिक विकासका लागि सरकारले ल्याएका अध्यादेश उपयोग हुने पनि बताएका छन्। नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बोल्ड घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेश अस्वीकारको सूचना दर्ता गर्ने नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले सांसदमा अध्यादेश अस्वीकारको सूचना दर्ता गर्ने निर्णय गरेको हो। बिहिबार बसेको संसदीय दलको बैठकले अस्वीकारको सूचना दर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले सरकारले ल्याएको अध्यादेशको अलोकतान्त्रिक भन्दै विरोध गर्दै आएको छ।
त्यस्तै आजको बैठकमा सांसदको हिउँदै अधिवेशन थप प्रभावकारी बनाउने विषयमा छलफल भएको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दलको हैसियतले अरू प्रतिपक्षी दललाई पनि सँगै लैजाने विषयमा माओवादी बैठक र छलफल गरेको बताइएको छ। हाम्रो दुईवटा जिम्मेवारी छन्, एउटा आफ्नो दलहरूको आवाज उठाउने, विपक्षी दललाई लिएर आवाज घनीभूत गर्ने विषयमा लामो छलफल भएको छ। पाण्डेले भने बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहान भएको विपक्षी दलहरूसँगको छलफलबारे पनि ब्रिफिङ गरेका थिए। बैठकले सदनमा सशक्त ढङ्गले प्रस्तुत हुने निर्णय गरेको छ। सांसदको हिउँदे अधिवेशनको पहिलो दिन भोलिको बैठक प्रचण्डले सम्बोधन गर्ने पनि बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्रता सङ्कुचित पार्न खोजेको भद्दा मजाक भन्दै सरकारप्रति चर्को आलोचना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियम सम्बन्धी विधेयकबाट अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको टिप्पणी गरेको छ। बिहिबार रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै संख्यात्मक बहुमतको आडमा यस्ता विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक रहेको बताएका छन्। यसैबीच विधेयकका प्रावधानहरूले स्पष्ट रूपमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक अभिष्ट प्रकट गरेका छन्, विज्ञप्तिमा भनिएको छ। यसैबीच संसदीय व्यवस्थामा संख्यात्मक बहुमतको आडमा नागरिक स्वतन्त्रता सङ्कुचित पार्ने खालका विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक भएको बताएका हुन्। यसैबीच सामाजिक सञ्जालले वाक स्वतन्त्रता तथा पारदर्शितालाई आधार स्तम्भ बनाएर सही अर्थमा लोकतन्त्रलाई सबैको पहुँचमा पुर्याउन मद्दत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, आफूलाई मन लागेको कुरा हरेकले भन्न पाउने र भनेको कुरा धेरै माझ पुर्याउन मिल्न सक्ने सामाजिक सञ्जालको सबैभन्दा दरिलो पक्षलाई नजरअन्दाज गरेर नकारात्मक कुरामा मात्र केन्द्रित हुनु कदापि सही नभएको बताएको हो। रासपाले वाक तथा अभिव्यक्ति स्वतन्त्रता विधेयकको कुनै पनि कानुन कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै विधेयकलाई अविलम्ब फिर्ता लिई सरकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल मान्यता अनुरूप पुनर्लेखन गर्न समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता फागुन 17 गते शिक्षकहरूले काठमाडौँमा बृहत जुलुस प्रदर्शन गर्ने भएको बताइएको छ। नेपाल शिक्षक महासंघले चरणबद्ध विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज बिहिबार महासंघले पत्रकार सम्मेलन गरेर माग विपरीत सरकारले काम गरिरहेको भन्दै दबाव दिन उक्त आन्दोलन कार्यक्रम घोषणा गरेको हो। महासंघले माघ 20 गते सबै शिक्षक कर्मचारीहरूले फेसबुक वालमा आयतकार रातो स्टिकर प्रयोग गरी 2081को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् लेखी पोस्ट गर्ने कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै स्थानीय तहमा माघ 25 गते सबै पालिकामा ध्यान आकर्षण तथा जानकारी पत्र बुझाउने, फागुन 11 गते जिल्ला आन्दोलन परिचालन समितिको संयोजनमा सबै जिल्लाका सबै निर्वाचन क्षेत्रबाट निर्वाचित सङ्घीय सांसदहरूलाई सरकार र महासङ्घबीच भएका विगतका सबै सहमति समावेश गरी ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम रहेको पनि उल्लेख गरिएको छ। प्रत्यक्ष भेट नभई इमेल पठाई फोनबाट जानकारी दिने पनि उक्त पत्रमा उल्लेख गरिएको छ। त्यस्तै महासंघले 2081 फागुन 17 गते शनिबार काठमाडौँमा कालोपट्टि सहित वृहत जुलुस प्रदर्शन तथा खबरदारी सभा गर्ने घोषणा गरेको छ। त्यसपछि फागुन 19 गते दोस्रो चरणका कार्यक्रम सार्वजनिक हुने महासंघले जनाएको छ, जसमा राजधानीमा सङ्गठनिक शक्ति प्रदर्शन, असहयोग, अवज्ञा, बहिष्कार तथा अवरोधजन्य कार्यक्रम ल्याइने महासंघले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच यता थप 8 जना बन्दी रिहाई गर्दैछ हमास। आज रिहाई हुने सूचीमा विपिन जोशी परेका छैनन्, यो दुःखद खबर रहेको छ। प्यालेस्टाइनी हमास समूहले बिहिबार थप 8 जना बन्दी रिहाई गर्दैछ। युद्धविराम सम्झौता अन्तर्गत हमासले 3 इजरायली र 5 थप बन्दीलाई रिहाई गर्न लागेको टाइम्स अफ इजरायलले जनाएको छ। इजरायली सेनाका 20 वर्षीय जवान अगम बर्जर, 29 वर्षीय नागरिक अर्वेक येहुद र 80 वर्षका मोसे मेजेज रिहा हुनेछन्। 5 थाई नागरिकको नाम भने खुलाइएको छैन। गाजामा हमासको कब्जामा 8 थाई बन्दी छन्। नेपालका 1 र तान्जानियाका 1 जना छन्। थाईकाहरू 2 बन्दी र तान्जानियाली नागरिकहरूको मृत्यु भइसकेको बताइएको छ। नेपाली नागरिक विपिन जोशी छुट्न सक्ने सम्भावनाबारे विभिन्न अनुमान भइरहेको छ। तर इजरायल स्थित नेपाली दूतावासले जोशीको पछिल्लो अवस्था तथा उनी कहिले छुट्लान् भन्ने खबर नयाँ जानकारी प्राप्त हुन नसकेको बीबीसीलाई बताएको बीबीसीको समाचारमा उल्लेख गरिएको छ। राजदूत पण्डितका अनुसार बुधबार राति उनले इजरायली अधिकारीहरूसँग जोशीको अवस्थाबारे बुझ्ने कोसिस गरेका थिए। त्यसक्रममा इजरायली अधिकारीहरूले बिहिबार 3 इजरायली र 5 थाई नागरिक छुट्न सक्ने जानकारी दिएको उनले बताएका छन्। उनका अनुसार अब 1 थाई र नेपाली विपिन जोशी गरी 2 जना विदेशी नागरिक बन्धक बाँकी रहने अवस्था हुन्छ। आज विपिन जोशी छुट्नेछन्, छुटेनन् भने शनिबार हुने अर्को आदान प्रदानमा उनी छुट्छन् भन्ने आशा रहेको पण्डितको भनाइरहेको छ। दर्शक महानुभावहरू, विपिन जोशी छुट्नु पर्दछ भन्नेले लाइक गर्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दुई किशोरीको हत्या प्रकरणमा नयाँ तथ्य खुलेको छ। आसाममा मृत फेला परेका दुई किशोरीको घटना अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि आसाम पुगेको छ। प्रहरी निरीक्षक इन्सपेक्टर सूर्य सिंहको शाहीको नेतृत्व टोली आसाम पुगेको हो। सीआईबी बाहेक सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द पनि अनुसन्धान टोलीसहित आसाम पुगेका छन्। तर शव फेला परेको एक साता पुग्न लाग्दा समेत प्रहरीले घटनाको एकिङ तथ्य फेला पार्न सकेको छैन। यद्यपि मृत फेला परेका किशोरीहरूको हत्या गरेको आशंकामा प्रहरीले दुई किशोरीलाई नियन्त्रणमा लिएको छ। अरू 3 जनाको भूमिका समेत शंकास्पद देखिएपछि उनीहरूलाई निगरानीमा राखेको छ। नियन्त्रणमा लिएका दुई किशोर 15 र 17 वर्षका छन्। सीआईबीका प्रवक्ता एसपी सुधीर राज शाहीले सोधपुछका निमित्त उनीहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्। गएको शनिबार साँझ आछमको ढकरी गाउँपालिका 1 स्थित जङ्गलमा 15 वर्षीय ईश्वरी खड्का र 14 वर्षकी सरस्वती खड्काको शव फेला परेको थियो। नातामा फुपू भदैनी उनीहरू दुवैजना कमल बजार नगरपालिका स्थित विद्यालयमा कक्षा 8मा अध्ययनरत रहेका थिए। ढाकरी गाउँपालिका 8का बासिन्दा उनीहरू शुक्रबार बाख्रा चराउन जङ्गल गएका थिए, तर घर फर्किएनन्। उनीहरू शनिबार समेत घर नफर्किएपछि आफन्त खोजीमा निस्किएका थिए। बाख्रा भने शुक्रबार नै आधा बाटोसम्म आफै फर्किएको र त्यसपछि छिमेकीले घरसम्म पुर्याइदिएका थिए। प्रहरीले घटना अनुसन्धानका निमित्त सङ्घीय प्रहरी कार्यालय नेपालगञ्जबाट तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको थियो। शनिबार साँझ शव फेला परे पनि प्रहरीको टोली आइतबार मात्र घटनास्थलमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चीनको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन प्रकरणमा पक्राउ परेका धरोटीमा रिहाई भएका छन्। सुन तस्करीबारे अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा 5 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। 6 माघमा विभागले रसुवाका रामकृष्ण वाइबा, रसुवाकै गोसाईकुण्ड 1 थुम्नका 31 वर्षीय बुद्धिबहादुर तामाङ, सुनिल तामाङ, निमा डिन्डुप तामाङ र कमल घले विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूलाई झनै 3,80,19,000 रुपियाँ बिगो र सोही बराबरको जरिमाना समेत माग दावी गर्दै राजस्व चुहावट नियन्त्रण तथा अनुसन्धान ऐन 2052 को दफा 3 को कसुर गरेको भन्दै मुद्दा दायर गरिएको थियो। 5 जना विरुद्ध कुल 19,04,44,000 बिगो र सोही बराबरको जरिमाना माग दावी गरिएको थियो। पक्राउ परेकाहरू सबैलाई उच्च अदालत पाटनले धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। 7 माघमा उच्च अदालत न्यायाधीश द्वय लेखनाथ पौडेल र कृष्ण राम कोइरालाको इजलासले उनीहरूलाई धरोटीमा रिहाई गर्न आदेश दिएको थियो, जसमा सबैभन्दा बढी बुद्धिबहादुरसँग 10 लाख धरोटी माग गरिएको थियो। बाँकीसँग 1.5-2 लाख रुपियाँ धरोटी माग भएको थियो। प्रतिवादी सबै धरोटी बुझाएर रिहाई भइसकेको विभागका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता सरकार अतालिएर विधेयकलाई फास्ट ट्र्याकमा लैजान खोजेको अग्नि सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष अग्निप्रसाद सापकोटाले विधेयकहरूलाई फास्ट ट्र्याकमा लैजाने कुराले सरकारले अतालिएको देखिएको बताएका छन्। बिहिबार काठमाडौँमा प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको चौथो अधिवेशन उद्घाटन गर्दै उपाध्यक्ष सापकोटाले सांसद ढिलो बोलाउने र विधेयकहरूलाई फास्ट ट्र्याकमा लैजाने कुराले सरकारले अतालिएको देखिएको जिकिर गरेका हुन्। उनले दुई तिहाईको सरकारले सदनबाट डराएर बदनेतपूर्ण ढङ्गले अध्यादेश ल्याएको आरोप लगाएका छन्। आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नकै लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको पनि उनले बताएका छन्। विपक्षीहरूले तर्कसहित अध्यादेशको विरोध जनाउने निर्णय गरेपछि सत्तारूढ दलले त्यसको प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको उनले आरोप लगाए। उनले भने भोलिदेखि विपक्षीहरूको घेराबन्दी पर्दैछन्। अहिले सत्तारूढ पार्टीका पनि हरेक दिन बैठक बसिराखेका छन्। विधेयकको विरोध गरियो भने प्रतिवाद गर्नुपर्दछ भन्छन्। यसको अर्थ सरकार कमजोर भयो भनेर बुझ्नुहोला। उनीहरू बहस भन्दैनन्, प्रतिवाद गर्ने भन्छन्। यो कमजोर मानसिकता हो। सापकोटाले भने पार्टीलाई एकबद्ध बनाएर राष्ट्रिय दृष्टिकोणका साथ अगाडि बढे कसैले माओवादीलाई सिद्धाउन नसक्ने पनि उनले धारणा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मैले न्यायाधीश वा अदालत विरुद्ध अवहेलनाजनक क्रियाकलाप नगरेको दिनेश त्रिपाठीले बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले कुनै न्यायाधीश वा अदालत विरुद्ध अवहेलनाजनक क्रियाकलाप नगरेको बताएका हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बिहिबार प्रेस नोट जारी गर्दै आफू न्यायालयकै गरिमाका लागि लडिरहेको उल्लेख गरेका छन्। त्रिपाठीले भनेका छन्, मैले कुनै न्यायाधीश वा अदालत विरुद्ध कुनै देवानी वा फौजदारी अवहेलनाजनक क्रियाकलाप गराएको छैन। यस्तो कुकर्म त त्यसबाट भएको छ जसले न्यायिक कर्तव्य पालनाको प्रक्रियामा रहेको निहत्य कानुन व्यवस्थामाथि हिंसाको प्रयास गरेको छ। सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा दर्ता भएको मुद्दामा पीडितका तर्फबाट त्रिपाठीले बहस गरेका थिए। माघ 2 गते बहस सकेर निस्किँदै गर्दा अदालत बाहिर त्रिपाठीमाथि हातपात भएको थियो। त्यसैलाई लिएर उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। शारीरिक पीडा खेपिरहेको अवस्थामा मैले पक्षलाई प्रतिनिधित्व गर्ने कानुन व्यवसायीहरूको आक्रमण भनेको न्यायिक प्रक्रियालाई मात्रै अवरुद्ध गर्ने कुप्रयास मात्र नभई अदालतमाथिको आक्रमण हो। यस्तो स्थितिमा बेल दिन अस्वीकार गरिन्छ भन्ने कानुनको स्थापित सिद्धान्तको सम्बन्धमा अन्तर्वार्तामा उल्लेख गरेको हो। त्रिपाठीले भनेका छन्, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने कार्य आफैमा अपराध हुनुका साथै तारेखा वा धरौटी अस्वीकार गर्ने यो एउटा आधारभूत तत्त्व हो। मेरो अन्तर्वार्तामा मैले तारेखा र धरौटी विधिशास्त्रबारे प्रकाश पारेको हुँ। उनले अन्तर्वार्तालाई लिएर अदालतको अवहेलनामा मुद्दा दर्ता भएको छ। यसलाई लिएर माघ 10 गते न्यायाधीश समाजले प्रेस विज्ञप्ति जारी गरेर विरोध जनाएको थियो। न्यायाधीश समाजको विज्ञप्तिलाई लिएर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्याय पाउनेमा आशंका जनाएका छन्। दर्शकवृन्द, यसैबीच संविधान संशोधनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै 2087 साल कुर्नु नहुने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता सुधन किराँतीले प्रचण्डलाई हामीले अन्याय गरेका छौँ भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पद छाड्ने घोषणा गरेकी छिन्। आज बिहिबार नेकपा एमालेका भातृ सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पहिलो प्रदेश परिषद बैठकलाई सम्बोधन गर्दै आफू शिक्षा ऐन ल्याउन भनेर नै पदमा बसेको उनले बताएकी छिन्। आफू कुनै कुरा पाउँछु र कमाउँछु भनेर मन्त्री नबनेको उनको धारणा थियो। विद्यालय शिक्षा ऐन आउँदैन, विधेयक बन्दैन भने म पद छाड्छु, विधेयक ल्याउने भनेर बसेको हो, सक्दिनँ भन्ने लाग्यो भने बस्दिनँ उनले बताएकी छिन्। साथै आगामी आर्थिक वर्षका बजेटमा प्रारम्भिक बाल विकास केन्द्र ECD र विद्यालय कर्मचारीको माग सम्बोधन गरिने र सबै समस्या समाधान गर्ने पनि उनको भनाइरहेको छ। विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पद छाड्ने नै विद्या भट्टराई अर्थात् शिक्षा मन्त्री विद्या भट्टराईले दर्शक महानुभावहरू उद्घोष गरेकी छिन्। दर्शक पनि यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूमाथि मुछिएका भनिएका अनियमितता प्रकरणको छानबिनका लागि सांसदीय वा उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरेका छन्। बुधबार माओवादी केन्द्र पाल्पाको रिफकोट गाउँ समितिको तेस्रो अधिवेशन उद्घाटन गर्दै पुनले हालसम्म नै चर्चामा आएका भ्रष्टाचारका विषयहरूबारे निष्पक्ष छानबिनको माग राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सेरा दरबारको विषय माओवादीलाई तर्साउनका लागि ल्याएको बताउँदै उनले अध्यक्ष प्रचण्डले यसबारे छानबिन सुरु गर्न माग गरेको स्मरण गराएका छन्। साथै पुनले केपी शर्मा ओलीले आफ्नो पार्टीका नेतामाथि उठेका प्रश्नहरूको सामना गर्न समेत चुनौती दिएका छन्। उनले भने तपाई आफू र आफ्ना नेताबारे उठेका प्रश्नबारे छानबिन गर्न तयार हुनुहुन्छ प्रश्न गरेका छन्। कम्बोडियामा तपाईँको लगानी छ भन्ने प्रश्न उठ्यो, स्विस ब्याङ्कमा पैसा छ भनिएको छ, गिरिबन्धु टी स्टेटमा तपाईँको नाम मुछियो, के तपाईँ माथि संसदीय छानबिन होस् भनेर भन्न सक्नुहुन्छ। शेर दरबारबारे छानबिन गर्न हामी तयार छौँ, वर्षमान पुन अनन्तले बताएका छन्। विगतमा पनि नेताहरूको छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुने गरेको स्मरण गराउँदै पुनले ओलीलाई त्यसका लागि तयार हो भन्दै दोहोऱ्याएर प्रश्न सोधेका छन्। प्रचण्डले प्रधानमन्त्री रहँदा आफ्नै पार्टीका नेता, कार्यकर्ता र परिवारमाथि छानबिन गरेको बताउँदै उनले केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो पार्टी र सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार प्रकरणमा कमजोर छानबिन गरेको र प्रतिपक्षमाथि भने बदला लिन खोज्दै पश्चातापपूर्ण व्यवहार गरेको पनि उनले बताएका छन्। कमरेड प्रचण्डले हाम्रा नेता, कार्यकर्ता, समर्थक वा यतिसम्म कि मेरो परिवार र मसम्म पनि कुनै अनियमितता, तस्करी, भ्रष्टाचार जन्य क्रियाकलाप वा राज्य दोहनमा मुछिएको पाइए छानबिन गर्नुहोस् भन्नुभएको थियो। वर्षमान पुन अनन्तले भने केपी शर्मा ओलीको पार्टीका मन्त्रीले युवालाई जापान लगेर मानव तस्करीको प्रयास गर्नुभयो, उहाँलाई कारबाही भएन, तर त्यसमा फसाइएका युवा अहिले मानव तस्करीको मुद्दा खेपिरहेका छन्। सहकारी ठगीमा संलग्न लेखा समिति सभापति ऋषिकेश पोखरेललाई लुकाइन्छ, अदालतमा उसै दिन हाजिर गराइन्छ, उसै दिन जमानतमा छाडिन्छ, तर प्रतिपक्षमा नेताहरूमाथि उस्तै मुद्दामा बदला लिन खोजिन्छ, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नी पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ भन्ने सुन्दा मजा लाग्ने बताएका छन्। केपी शर्मा ओलीले श्रीमती राधिका शाक्यका नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ भन्ने भरमपूर्ण प्रचार सुन्दा मजा लाग्ने पनि बताएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको प्रथम युवा कानुन व्यवसायी सम्मेलनको शुभारम्भ गर्दै उनले यस्तो बताएका छन्। उनले यस्ता भरमपूर्ण कुराले सुरुमा आफूहरूलाई रिस उठ्ने भए तापनि अब चाहिँ यसलाई मजाको रूपमा लिने गरेको बताएका छन्। हुन त हिजो बिहान यसो फेसबुक खोलेर हेरेको हिन्दीमा एकजनाले भनिरहेको रहेछ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ। उनी थप्छन्, सुन्दा रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोड्यो, मजा लाग्छ। यस्तो भन्नेहरू त धरतीमा एकै खालका मान्छे हुँदो रहेछन् क्या, केपी शर्मा ओलीले भनेका हुन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउँदै भ्रष्टाचार आफूले पनि नगर्ने र अरूलाई पनि गर्न नदिने दावी गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको छ। उनले भने, थाहा पाएसम्म, जाने बुझेसम्म कहाँ कहाँ को को भएको छ, के के भएको छ, मुसाले कहाँ कहाँ पाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भई नियन्त्रण गर्छु, यो स्टन्टबाजी नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हमासको कब्जामा रहेका विपिन जोशी जीवित रहेको पुष्टि भएको छ। हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी जीवित रहेको टाइम्स अफ इजरायलले एक समाचारले पुष्टि गरेको छ। विपिन जीवित छैनन् कि भन्ने आशंकाका माझ हमासले रिहाई गर्न लागेकाहरूको सूचीमा एक नेपाली पनि उल्लेख गरिएको उनी जीवित रहेको प्रमाण भएको छ। यसैबीच गाजामा अझै 8 थाई बन्धकहरू साथै एक नेपाली, एक तान्जानियाली जीवित रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। तर बिहिबार आज छुट्ने बन्धकहरूको नाममा भने विपिनको नाम उल्लेख गरिएको थिएन। विपिन जोशीलाई सन् 2022 को अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा गाजा नजिकैको इजरायली सहर किबुत अल्मुनियाबाट अपहरण गरेको थियो। त्यसपछि उनका अभिभावकहरू विक्षिप्त बनेका थिए, हार गुहार गरेका थिए, तर हमासले छाडिदिएको थिएन। तर अब दर्शक महानुभावहरू, हमासले छाड्न सक्ने सङ्केत देखाएको छ। यो नेपालीहरूको लागि अत्यन्तै खुसीको कुरा पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयकको व्यवस्था नेपाली काङ्ग्रेसले स्वीकार नगर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्ने आएको विधेयकलाई नेपाली काङ्ग्रेसले स्वीकार गर्न नसक्ने बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दा दुई दलबीच गहन छलफल नभएको पनि बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर हुने कर्म हामी प्रतिरक्षामा हुँदा होस् वा सत्तामा हुँदा होस्, कुनै मन्त्रालयबाट अगाडि बढ्ने भन्ने बढ्छ भने अस्वीकार हुन्छ, विश्वप्रकाश शर्माले बताएका छन्। विधेयक ल्याउन सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन खोजेरै ल्याइएको हो भनेर भने पनि त्यसको भारी नेपाली काङ्ग्रेसले नबोक्ने उनले दावी गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता र मर्म मूल्यको सन्दर्भमा नेपाली काङ्ग्रेसको दृष्टिकोण यो विधेयकले प्रतिनिधित्व गर्दैन, विश्वप्रकाश शर्माले भनेका हुन्। शर्माले जनमत सरोकार नियमन गर्ने अरू विधेयकहरू ख्याल नै नगरी विधेयक ल्याउने कार्य भएको बताएका छन्। फेक आइडी बनाउने, अमर्यादित ढङ्गले गाली गर्ने, अश्लील सामग्रीहरू पोस्ट गर्ने नियन्त्रण गर्ने सन्दर्भमा भने आम नागरिक र सामाजिक सञ्जाल प्रयोगकर्ता चाहिँ चाहना प्रयोगकर्ताहरूकै चाहना पनि रहेको पनि उनले बताएका छन्। मिस र डिस पर्फर्मेन्स परेको असर र परीक्षण गर्दा पनि मर्यादित ढङ्गको सोच हुन जरुरी नै छ, विश्वप्रकाश शर्माले अघि भने। तर अहिले आएको विधेयक अभिव्यक्ति स्वतन्त्रमा कुण्ठित पार्ने खालको भएको छ। केपी शर्मा ओलीले किन यस्तो गरे थाहा भएन। उनले कतिपय विषयहरू प्रेस काउन्सिलले हेर्ने पनि बताएका छन्। कतिपयमा कारबाही प्रक्रिया फरक तरिकाले गर्न सकिनेमा फौजदारीमा तान्न खोजिएको प्रावधान अनुसार आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले हालै ल्याएको अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा बसेको रासपा संसदीय दलको बैठकले सरकारले सदनलाई छलेर अध्यादेश ल्याएको भन्दै अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले रासपा संसदीय दलका नेता रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर सांसद पद निलम्बन गर्ने काम गरेको भन्दै त्यसको समेत सदनमा विरोध गर्ने निर्णय गरेको रासपा प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। त्यस्तै बैठकले पार्टी सभापति रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने सहमतिका तथा मुद्दा अर्थतन्त्रका विषयहरू असन्तुलित परराष्ट्र नीतिका विषयमा समेत सदनमा सशक्त रूपमा आवाज उठाउने निर्णय गरेको सन्तोष परिवारले बताएका छन्। उनले सरकार गठनका समस्यामा भएको बताउँदै सात बुँदे समझदारीको समेत विरोध गर्ने निर्णय गरेको जानकारी गराएका छन्।